पहाड तराई देश विदेश हरेक ठाउँबाट अन्तर्वार्ता लिने गर्छौँ। उच्च ठाउँमा मात्र होइन, एकदम तल्लो भूभाग, एकदम धनी मात्र होइन, एकदम गरिबभन्दा गरिब बस्तीमा त कहिले उच्च स्तरीय पदाधिकारी सहित स्थानीय जनतासँग पुग्ने हाम्रो विशेष अन्तर्वार्ताको शैली। यति बेला भने अर्घाखाँची जिल्लाको शितगंगा नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष कमल प्रसाद पौडेलसँग मैले लिँदैछु र विशेष गरेर अर्घाखाँची.com ब्युरो प्रमुख डिआरजी सुमन यति बेला यहाँ पुग्दै गर्दा तपाईँहरूलाई पनि पक्कै केही जिज्ञासाहरू रहन सक्छ, जिज्ञासाहरू पक्कै पनि टिपाउनु हुनेछ भन्ने अपेक्षा गर्छौँ। कमलजी, तपाईँलाई विशेष गरेर अर्घाखाँची.कममा स्वागत गर्न चाहन्छु र कस्तो छ यो विकासको क्रमले शितगंगा 5लाई कसरी छोएको छ?
सबभन्दा पहिला सम्पूर्ण हाम्रो दर्शक बन्धुहरूलाई नमस्कार। शितगंगा नगरपालिका वार्ड नम्बर 5 समग्रमा हेर्दाखेरि हामी धेरै नै अर्घाखाँचीको एकदम विकट क्षेत्रमध्येको क्षेत्रमध्ये गरिने ठाउँ हो यो। र यस ठाउँमा आजभन्दा पहिला भनौँ जब जनप्रतिनिधिविहीन भएको अवस्था, देशको अवस्था पछि र जनप्रतिनिधि आइसकेको अवस्थामा हामीहरूले फोकस गरेका तिन चारवटा कुरा छन् पहिलो चरणमा हामीहरू, र हामी पहिलो चरणमै काम गर्दैछौँ। एक त आम जनतासँग भएको सोच र अहिले स्थानीय निकायको निर्वाचन पछाडि सम्पूर्ण जनताले त्यो महसुस गर्न नसकेको अवस्था छ कि अहिले देशमा आमूल परिवर्तन भएको भन्ने कुरो महसुसै नगरेको जस्तो महसुस हामीलाई लाग्छ। र अर्को कुरा भन्नुहुन्छ भने मेरो व्यक्तिगत कुरा गर्ने हो भने म एउटा लेबर लाइफबाट यहाँसम्म आइपुगेको हो र मैले आफूलाई अहिले पनि म लेबर नै भन्न चाहन्छु, मजदुरी भन्न चाहन्छु। लेबर मात्र जति घृणित होइन, तर म आफूलाई मजदुर भन्न चाहन्छु। र मेरो आफ्नो टार्गेट जुन मैले यस क्षेत्रमा राजनीतिमा प्रवेश गर्ने क्रममा मैले शिक्षा, स्वास्थ्य, खानेपानी र बाटो र विद्युत चार पाँच कुरालाई मैले प्रमुखता दिएर जनताको अगाडि वचनबद्ध भएको थिएँ। र त्यस काममा अहिले हामी अहोरात्र मेरो टिम, म लगायत मेरो टिम पनि खटिराख्नु भएको छ।
यो तपाईँले विषयवस्तु उठाउनुभयो यहाँ दुई तिनवटा कुराहरू, एउटा विकास निर्माणका कामहरू, विकासका पूर्वाधारका क्षेत्रहरू, अनि अर्कोतिर तपाईँको एउटा बेसिक लाइफ यानि कि सामान्य लाइफ, एउटा मजदुरबाट सुरु गरेर राजनीतिमा आएर विकासले चाहिँ केही अग्रसरता दिनुपर्छ भन्नेतिर लाग्नुभयो। अहिलेसम्म तपाईँले राजनीतिमा आइसके पछाडि अथवा जनताको काम गर्न आइसके पछाडि कुन कुन कामलाई अलिकति बढी फोकस दिनुभएको छ
मेरो आफ्नो कार्यकालको लागि सबभन्दा बढी यस क्षेत्रमा बत्ती थिएन, बत्तीलाई हामीले एक नम्बरमा राखेका छौँ। दोस्रोमा खानेपानी, बाटो भनेको लगभग लगभग सामान्यतः गएर अथवा सामान्य गाडी चल्ने, ट्र्याक्टरसँग चल्ने बाटाहरू थियो, त्यो अलिकति पहिला सुरु गरेको हुँदा त्यसलाई मैले तेस्रो स्थानमा राखेको छु। र चौथोमा गएर विद्यालय र स्वास्थ्यलाई राखेको छु। र विद्युतमा हामीले यो लगभग 3 वर्षको अवधिमा लगभग लगभग अब घरधुरी सङ्ख्या गर्ने हो भने त 15देखि 20 वटा घर मात्रै बाँकी छ, तर भूगोलले अलिक टाढा टाढा भएको भएर त्यो छ। यो वर्ष मात्रै होइन, यो महिनाभित्र हामी पुरा गर्छौँ।
भनेपछि तपाईँको लगभग सबै विकासका आधारभूत क्षेत्रहरू जो छ सबैलाई फोकस चाहिँ गर्नुभएको हो। अनि अब म तपाईँसँग थोरै जोडिन चाहेँ, तपाईँको बेसिक लाइफ यानि कि बेसिक लाइफ तपाईँ यो सामाजिक सेवा गर्नुपर्छ भनेर कसरी आउनुभयो? तपाईँ यस ठाउँमा आउनुपर्ने सामान्य लेबर व्यक्ति त होइन बाहिरबाट बुझ्ने आउँदै गर्दा, तर पनि म फर्केरै यही ठाउँमा गएर विकास गर्नुपर्छ भन्ने चाहिँ सोच कसरी आउनुभयो? तपाईँको राजनीतिक सामान्य जीवनबाट बताइदिनु न।
म सुरुमा एक त विद्यार्थी अवस्थामा हामी निकै टाढाबाट खर्च भरेर कोठा लिएर बस्ने अवस्थामा थियौँ भने मैले नेपालबाट हाई स्कुल मात्रै पास गरे हो, इन्डियाबाट मैले इन्टर पास गरिदिए हो। तर मैले आफ्नो मेरो घरको परिवार र मेरो समाजसँग म घुलमिल हुँदाखेरि र यस क्षेत्रका अभिभावकले मलाई तिमीले केही गर्नुपर्छ भन्ने प्रेरणा जसलाई भेटे पनि त्यो प्रेरणा अहिलेसम्म मेरो सेलाएको छैन, एउटा कुरा। अर्को कुरा, जब हामीले हाम्रो गाउँ बनाउँदैनौँ, आफ्नो गाउँ नबनाएसम्म विकास हुँदैन भन्ने कुरामा म मेरो घरको नुन तेलको बाटो अथवा मेरो जो आफ्नो खर्चको जोगाउ गर्नलाई म विदेश तेस्रो मुलुकमा काम गर्न गएँ र 10 वर्ष म काम गर्दा त्यो देशमा म गएर बसेर अनुभव गरेँ त्यो देशको वास्तविकता र देश कसरी बन्छ भन्ने कुरामा। र त्यहाँ म दक्षिण कोरियामा गएको थिएँ। दक्षिण कोरियाको आमूल जनताले के भन्थ्यो भने 1960सम्मको दशकको सम्मको अवस्थामा हामीहरू पीडित थियौँ, हामीले केही खाना खान पाउनु थियो, द्वन्द्वको चपेटामा परेका थियौँ र हामी त्यसो मुलुकमा गएर पैसा कमाएर ल्याएर सदुपयोग गरेर गाउँ बनाएका हौँ र देश बनाएका हौँ भन्ने जुन भावनामा म त्यहाँ प्रेरित भएर म फेरि पुनः गाउँ फर्किया हो।
यो कोरिया, जापान, अमेरिका जाने व्यक्तिहरू, जो युरोपतिर जाने व्यक्तिहरू पहिला गाउँमा फर्किन्न भन्ने छ नि, र फर्केको उदाहरण पनि एकदम कम छ। काठमाडौँमा घर बनाउने, बुटोलतिर घर बनाउने, अनि त्यही सहरमा केन्द्रित रहने एउटा धेरै संस्कारै बढेको छ, गाउँ खाली हुने अवस्थामा पुगेको छ। तर तपाईँलाई यो यस ठाउँमै आउनुपर्छ भन्ने कसैबाट उत्प्रेरणा मिलेको थियो कि तपाईँ आफै नै आउनुभएको?
समग्रमा भन्ने हो भने म जब यो गाउँमा प्रवेश गरेँ विदेशबाट आइसकेपछि र मैले सुरु गरेका कामका योजनाहरू यथावत जुन ठाउँमा थियो त्यही ठाउँमा थियो। र यहाँको अभिभावकहरूले के भन्नु भने, बाबु तिमी जुन ठाउँमा थियौ त्यही ठाउँमा छौ, तिमी आफ्नो घर त बनायौ, आफ्नो बेस पनि बनाइसक्यौ, पैसा पनि कमायौ, तर हामी त उही ठाउँमा छौँ, तिमी गाउँ फर्क, तिमीलाई हामी चाहन्छौँ र तिमीले हामीलाई साथ देऊ भन्ने आह्वानले नै म गाउँ फर्केँ हो।
दर्शकहरू, यति बेला तपाईँहरू अर्घाखाँची.com एउटा विशेष अन्तर्वार्ता हेर्नुहुन्छ। यति बेला हामीहरू शितगंगा नगरपालिका, विशेष गरेर नेपालको भूगोलकै क्षेत्रफलको आधारमा हेर्ने हो भने सबैभन्दा ठुलो र धेरै बस्तीहरू टुक्रा टुक्रा अवस्थामा रहेको, विकास निर्माणका कामहरूलाई अत्यन्तै सङ्कट रहेको ठाउँ भनेर भन्न मिल्छ। क्षेत्रफल त ठुलो छ तर ठाउँ ठाउँमा विकासलाई लिएर जान अत्यन्तै कठिन छ। त्यसैभित्रको एउटा वडा हो यो 5 नम्बर वडा जुकेना गाविस साबिकको, र यसै गाविसलाई काटेर दुईवटा वडा बनाइएको छ। भनेपछि यो क्षेत्रफलले पनि कति दुर्गम थियो भन्ने कुरा अथवा विकट थियो भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यसै वडामा रहेर कुराकानी गर्नका लागि यति बेला मैले यसै वडाका अध्यक्ष कमल पौडेलजीलाई लिएको छु। र अब कमलजी, थोरै तपाईँका केही असन्तुष्टि विषयवस्तु पनि बाहिर आउने गरेका छन्। कमलले यस्तो गरेन, विकास भएन, अस्ति भर्खर मात्र पनि फेसबुकमा विभिन्न फोटाहरू सामाजिक सञ्जालमा चाहिँ स्पष्ट भएका थिए। बाटो दसैँमा खनिएन, खनिएका बाटामा चाहिँ गाडी फसिराखेको छ। वास्तवमा जनप्रतिनिधिहरूले पैसा खाएर भत्ता खाएर मात्रै बसेका छन्, तिनीहरूले काम गर्दैनन् भन्ने प्रकारको चाहिँ एक प्रकारको चाहिँ पुरा सञ्जालतिर भाइरल भइरहेको नि, यी चिजहरू के हो?
एउटा कुरा के हो भन्नुहुन्छ भने सञ्चार माध्यममा जाने भाइरल हुने कुराहरू भनेको कतिपय कुरा व्यक्तिगत कुरा पनि हुनसक्छ साथीहरूको, कतिपय कुरामा त्यस सम्बन्धी ज्ञान नभएको पनि भनेर भन्छु मैले। किनभने हजुरको जब हामीले बाटोको लागि भनेर नै स्ट्यान्ड बाई बसिराखेका छौँ, मेसिनहरू स्ट्यान्ड बाई राखेका छौँ, प्रकृतिले जब पानी हाम्रो अहिले ढिलोसम्म पानी परेको हुँदा बाटो चिप्लो भयो, कच्ची बाटो हो। र गत साल पनि हामीले लगभग 3 किलोमिटर ग्रेभल गरेका छौँ। अब 3 किलोमिटर ग्रेभल गर्दाखेरि यो वर्ष हामी यो ठाउँसम्म आइपुग्छौँ, त्यसमा अन्यथा होइन। र वर्षाकै कारणले गर्दा रोकिया हो। रोकिँदाखेरि पनि हामी कहाँ यातायातको चाहिँ टोटली बन्द भएको होइन। कसरी होइन भन्नुहुन्छ भने हाम्रो स्वास्थ्य क्षेत्रमा म थोरै तपाईँ जोड्न चाहेँ, स्वास्थ्य क्षेत्रमा हाम्रा दुई दुईवटा एम्बुलेन्स छन् भने सेवा गर्नेलाई कुनै दिन पनि बन्द नहोस् भनेर हामी राति पनि ब्लक भइदियो भने मेसिन लिएर पुगेको अवस्था छ।
भनेपछि यहाँनिर तपाईँको जोड्दै गर्दा त्यो जुन विषयवस्तु बाहिर आएका थिए त्यो चाहिँ मौसमका कारणले चाहिँ मात्रै गडबडी भएको हो। तपाईँको यो स्वास्थ्यलाई कनेक्सन गर्दा चाहिँ यो स्वास्थ्यलाई मध्यनजर गर्दै गर्दा हामीले चाहिँ सडकलाई पनि कुनै हालतमा बन्द गर्नु हुँदैन भन्ने अभिप्रायका साथ काम गर्नुभएको हो।
हजुर हो, यो सत्य कुरा हो। किनभने हिजो बिहान हामीले डाँडीमा, डाँडी मतलब एउटा कपडालाई तन्नलाई डाँडी बनाएर हिँड्ने चलन छ हाम्रो गाउँमा, त्यसमा बिरामी बोक्ने अवस्था थियो र निर्वाचन हुनुभन्दा अगाडि र त्यस पछाडि फेरि तपाईँको डोकोमा पनि डोको काटेर बोक्नेसम्मको अवस्थामा हामीले झेलिराखेका थियौँ। हामीलाई यहाँदेखि ठाडासम्म पुग्दाखेरि 7-8 किलोमिटर बाटो पुग्दाखेरि पनि दिनभरि लाग्ने, मान्छे नजुट्ने, पहाडमा अहिले बस्ती पात्तिँदै जाने अवस्थाले समस्या थियो। जब स्थानीय निकायको निर्वाचनमै हामी प्रतिबद्धता गरेका थियौँ जनतासँग, तपाईँहरू हामीलाई भोट दिनुहोस् अथवा मलाई भोट दिनुहोस्, हाम्रो टिमलाई भोट दिनुहोस्, मैले 5 देखि 7 महिनाभित्रमा एउटा एम्बुलेन्स चाहिँ म व्यवस्था गर्छु भनेको थिएँ। संजोगले म कोरिया बस्दै गर्दा मेरो साथी कोरियन साथीले मलाई चुनाव जितेको मेरो फेसबुकमा फोटो देखिसकेपछि उहाँ खुसी हुनुभयो। तिमीले के गर्यौ तिमीले भन्दा म यस गाउँको अध्यक्ष भएको छु भनेपछि तिमीलाई मैले के सेवा गरौँ भन्दा मैले उहाँलाई एउटा एम्बुलेन्सलाई व्यवस्था मिलाइदिनुहोस् भने एउटा एम्बुलेन्स चाहिँ कोरियन साथीले मेरो सिधै कम्पनीमा सिपर्दी भन्ने छ नेपालमा टाटा कम्पनीको डिलर, उसको कम्पनीको खातामै पैसा हालिदिनु भयो, उहाँले मलाई पैसा दिनुभएको होइन, फेरि पैसा कति ल्यायो भन्ने पनि हुनसक्छ साथीहरूलाई। र एउटा एम्बुलेन्सलाई पैसा जम्मा गऱ्यौँ। अर्को फेरि हामीले एउटा भुपु सैनिक मार्फत पनि एउटा एम्बुलेन्सलाई हामीले चाहिँ पहिले पहल गरेका थियौँ। तर संजोग कस्तो परिदियो भने यता पहल गरेको एम्बुलेन्स पनि त्यही महिनाभित्रमै आइपुग्यो, अर्को एम्बुलेन्स पनि फेरि अब पैसा जम्मा गरेको छोड्नु भएन, अनि ल्याएर अहिले हामी दुईवटा एम्बुलेन्सलाई विशेष ध्यान दिएर सञ्चालन गरिराखेका छौँ।
यो एउटा विषय महत्त्वपूर्ण ल्याउनु भयो तपाईँले। कुनै ठाउँहरू स्थानीय निकायहरू जहाँ एम्बुलेन्स नै छैन, स्वास्थ्य उपचार पाउन धेरै गाह्रो भइराखेका छ मान्छेहरू। अहिले पनि डाँडी तपाईँले भने जस्तो डाँडी अथवा डोको काटेर स्ट्रेचरमा चाहिँ बोक्ने अवस्था छ। यो कसरी व्यवस्थापन गर्नुभएको छ? दुई दुईवटा एम्बुलेन्स छ यहाँबाट।
यो नेपाल सरकारकै नियमअनुसार स्वास्थ्यको अध्यक्ष पनि वडा अध्यक्ष हुने भएको नाताले र मेरो स्वास्थ्य भनेको मेरो प्रमुख भूमिका हो। म विदेश जानुभन्दा पहिला नै मैले स्वास्थ्यको सुरुवात गरेको हुँ र बिचमा आउँदा जस्तो अवस्था देखेँ त्यही अवस्थामा पाउँदाखेरि मैले कोरियन साथीबाटै म कोरियाबाट फर्केर आइसकेपछि मैले कमाएकोले त पुग्दैन थियो। उहाँसँग पनि मैले डोनेसन मागेँ, मलाई सहयोग गर्नुहोस् भने उहाँले पैसा पठाइदिनु र मैले एउटा टिन लगाएर 5-6 वटा कोठाको चाहिँ घर बनाएँ। त्यो सम्पूर्ण मैले त्यो गरेको थिएँ। त्यसैको देनले गर्दाखेरि यसले केही गर्दैछ भनेर यहाँको अभिभावकले, यहाँ पार्टीगत होइन, यहाँ त अभिभावकले नै यसले गरे गर्छ न त गर्दैन भन्ने स्थितिको चाहिँ वातावरण सिर्जना भयो। र अहिले एम्बुलेन्स सञ्चालनमा पनि हामी समिति गठन गरेका छौँ र एम्बुलेन्सको सम्पूर्ण खर्चहरू अन्त कस्तो छ मलाई थाहा छैन। मेरोमा अहिले पनि 2-3 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ एम्बुलेन्स सञ्चालन गरे बापतको। हामी चुवापट गर्न दिँदैनौँ।
भनेपछि जो छ स्वास्थ्यमा पारदर्शी छ, ऋणमा छैन, हामी आफ्नो मतलब पैसामा केही पैसा थोरै मात्रामा भए पनि पैसा छ र स्वास्थ्यमा कुनै पनि समस्या छैन यहाँनिर।
हजुर, जुकेनामा समग्र मेरो वडामा म मिटिङमा पनि भन्ने गर्छु, कर्मचारीदेखि लिएर कुनै पनि चिजमा यदि मेरो वडा कार्यालयमा अथवा मेरो स्वास्थ्य चौकीमा वडाभित्रको स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा दरबन्दी कमी भयो, कर्मचारी भएनन् भने अथवा त्यहाँ कुनै कमी भयो भने म त्यो बोर्ड ल्याएर मैले नगरपालिकामा राखिदिन्छु भनेर म मिटिङमा प्रस्ताव पास गरेको छु। भने आफ्नो आफ्नो स्वभाव हो। मलाई प्रेरणा चाहिँ मेरो हजुरआमा बिरामी हुँदा मैले टाढाबाट डक्टर ल्याउँदाखेरि यो डक्टरलाई यहाँ घरमा ल्याएर गर्नु मेरो आफ्नो देनले आफ्नो नाता परेर मान्छे आएर मात्रै मेरो आमा हजुरआमा बचाएको हुँदा मलाई के छ भने खुसी, म स्वास्थ्यको लागि त मेरो ज्यानै नै हो, म कुनै हालमा छोड्दैन। त्यो भएर म स्वास्थ्य धेरै ध्यान दिएको हो।
जस्तो दर्शकहरू, यति बेला हामी अर्घाखाँची.कमको एउटा विशेष अन्तर्वार्तामा छौँ। विशेष अन्तर्वार्ताका लागि शितगंगा नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष कमल पौडेलजी हुनुहुन्छ र यहाँनिर स्वास्थ्यसँग जोडिएका दुईवटा कुराकानी, दुईवटा एम्बुलेन्सका कुराकानी आयो अनि सडकसँग जोडिएका कुराकानी आयो र हामीहरू शिक्षासँग पनि थोरै जोडिन चाहन्छौँ। यो शिक्षासँग जोडिँदै गर्दा तपाईँ त्यति नै उत्प्रेरणा शिक्षालाई पनि दिनुहुँदो रहेछ र केही कम्प्युटरहरू विद्यालयमा आए, वैदेशिक रोजगारमा गएका युवाहरूले काम गरेका अथवा उहाँबाट चाहिँ आर्थिक सङ्कलन गरेर आएका अनि यहाँ थन्किए भन्ने एउटा चाहिँ गुनासो आएको छ। अनि त्यसप्रति चाहिँ तपाईँको निगरानी पुगेको छ कि पुगेको छैन अथवा चाहिँ तपाईँले के बुझ्नु भएको छ?
जस्तो हाम्रो अर्घाखाँची आधुनिक शिक्षा भनेर जुन साथीले जमर्को गर्नुभयो, जुन प्रेरणा पाउनुभयो, विदेशबाट पैसा जम्मा गरेर विद्यालयलाई सहयोग गर्दै आउनुभएको छ। म त के भन्ने गर्छु भने समस्या मेरो टेबलमा आयो भने म त्यसको वकालत गर्ने हो, एउटा कुरा। अर्को कुरा फेरि तुरुन्तै भन्दा बित्तिकै पनि हुँदैन, हामी त कार्यक्रम बनाउने हो, योजना बनाउने हो। योजना बनाउनुभन्दा पूर्व आयो भने हामी त्यहाँ तयारी छौँ। र त्यही कम्प्युटर सञ्चालन गर्न पनि हामीले हाम्रै पहलमा पहिला सुरुमा 3टा विद्यालयमा पाएको हुँदा नगरपालिका पनि 3टा विद्यालयमा हामीले शिक्षकको लागि नगरपालिका तलब खुवाएर राखेका छौँ। र त्यो शिक्षकको काम के हो त? त्यस व्यवस्थापन समितिले अध्यक्षज्यूले गर्ने काम के हो र त्यहाँको प्रहरले गर्ने काम के हो? बिग्रेर थन्किनु भन्दा नि हामीले तलब खुवाएको शिक्षिकाले के गर्नुभएको छ त? त्यो त मसँग उजुरी आइसकेको छैन। आयो भने म गएर त्यसलाई पनि म सुधारको लागि म आफ्नो पहल गर्छु। र मेरो आफ्नो ध्येय के हो भने म यस ठाउँमा जसरी आइसकेको छु, जुन मेरा बुवा आमाले मलाई एक फेर गाउँ फर्के भन्ने जुन एउटा अभियानको रूपमा मलाई उहाँहरूले साथ दिनुभयो भने म यहाँको जनतालाई, मेरा भोटर भनौँ न, अथवा म पछि आए पनि हाम्रा भोटरहरू अथवा जसले यो ठाउँमा बस्नुहुन्छ उहाँ भोटर हुनुभयो, उहाँहरूलाई चाहिँ निराश बनाएर म फर्किने पक्षमा चाहिँ छैन।
जस्तो यहाँ एउटा तपाईँ विदेशमा काम गरेको मान्छे, 10 वर्षको अनुभव छ, विदेशमा के समस्या रहन्छ, कसरी पीडा मलिन्छ भन्ने कुरा एकातिर तपाईँलाई सम्पूर्ण थाहा छ। अनि त्यसको अतिरिक्त गाउँ दिन प्रतिदिन खाली हुँदैछ, युवाहरू बसाइसराई गर्दैछ र गाउँलाई खाली गर्दैछ, तर पनि विकास निर्माण तपाईँहरू लाग्नु भएको छ। अब यो युवाहरूलाई यसै ठाउँमा केन्द्रित गर्नका लागि अथवा यसै ठाउँमा तपाईँ जसरी फर्किनुभयो अरूलाई पनि यसरी फर्काउनका लागि स्थानीय निकायको तर्फबाट अथवा तपाईँ एउटा जनप्रतिनिधि भइसके पछाडि तपाईँले कुनै पहल गर्दै हुनुहुन्छ कि?
हो, म लगायतको मेरो साथीहरूलाई मैले भन्ने गरेको पनि छु, हामीले विदेशमा गएर जसले दुःख गरिसक्नु भएको छ उहाँहरूले अवश्य पनि यहाँ दुःख गर्न सक्नुहुन्छ, एउटा कुरा। र हाम्रो समस्या भनेको बजारीकरण हो। बाटो थाहै नआउने बजारीकरण दुःख भएको छ। अहिले पनि गत सालकै योजनामा हामीले जस्तो दुध कलेक्सन केन्द्र भनेर त्यसलाई चाहिने मेसिन किनेर ल्याइसकेका छौँ। तरकारी कलेक्सन केन्द्र भनेर एउटा घर बनाइसकेका छौँ, एउटा हाम्रो वडाको केन्द्र मानेर भने त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा थोरै युवाहरूको कमी छ। र अहिले पनि विदेश गएर आएका साथीहरूलाई कतिपयलाई मैले भन्ने गरिरहेको छु, साथी तपाईँले उन्नत जातको बाख्रादेखि गाई बाख्रा भैँसी जे पाल्नु छ पाल्नु, त्यसको लागि हामी कति पर्सेन्ट तपाईँलाई सहुलियत दिएमा तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने हामीले रकम पनि छुट्याएका छौँ। केही साथीहरूले सुरुवात गर्नुभएको छ, जस्तो अहिले बाख्रामा बयजातको बाख्रा ल्याउने भन्ने अभियानमा रूपमा 2-3वटा पनि नमुना बनाऊ भनेर सुरु गरेका छौँ। हाम्रो भूगोलले 3-5वटा वडाको यो वडा भएको हुँदा 3टा वडा पारिपट्टि पर्छ, 3टा वारीपट्टि 2टा वारी पर्ने भएको हुनाले पनि पारिपट्टि पनि एउटा बाख्राको लागि हामी नमुना बनाइसकेका छौँ भने वारी पनि सुरुवात गरेका छौँ। साथीहरूलाई हामीले लगभग 50% त होइन, त चाहिँ 40%सम्मको रेसियो दिएर भए पनि बाख्रा ल्याउनलाई बोकाको बिउको पैसा उसले हालेको मूल्य हालेको दिने भन्ने हामीले निर्णय गरेका छौँ। त्यो नगरपालिकाले पनि निर्णय गरेका छ। र हामीले तत्काल समस्या, यो समस्या कसरी समाधान गर्ने, विदेशकालाई कसरी रोजगार गर्ने भनेर बाख्रा खसी बोका बेच्ने मान्छेलाई पनि सहकारी मार्फत बेच्दाखेरि प्रति केजी 50 रुपियाँको अनुदान दिने व्यवस्था मिलाएका छौँ। जसले धेरै मासु बेच्नुहुन्छ उहाँ जिउँदो खसी जोखेर त्यो गरेका छौँ भने सहकारीलाई हात लिएका छौँ। र अर्को पाटो हामीले कागतीको लागि पनि त्यत्तिकै प्रयत्न गरेका छौँ। कागतीदेखि लिएर केरा अनि पक्का क्षेत्रको रूपमा प्रधानमन्त्री कृषि आधुनिकीकरणमा पक्का क्षेत्रमा हामीले मौरीलाई एउटा ब्लकमा परिणत गराएर अहिले पनि हामीले 5 लाख अनुदान ल्याइसक्यौँ भने यसलाई विस्तार गर्ने पक्षमा छौँ।
जस्तो यो जुकेना सबैको जुकेनाको ठुलो क्षेत्र चाहिँ जङ्गलसँग पनि घेरिएको छ, अथवा यहाँनिर के के प्रजातिका बिरुवाहरू अथवा कुन कुन प्रजातिका अब जीवजन्तुहरू पालियो भने बढी फाइदा हुन्छ भन्ने छ, केही सर्च गर्नु अथवा अनुसन्धान गर्नुभएको छ?
हामी अहिले मैले आफ्नो सोचाइमा चाहिँ के राखेको छु भने व्यक्तिगत सोचाइ यो मेरो यो जुन किसानको खेतसम्म जाने बाटाहरूलाई पहिलो प्राथमिकता, खेतको किनारमै बाटो लानुपर्छ। मैले विदेशमा पनि त्यही देखेको छु, गरा गरामा बाटो पुगेको हुनाले एकपल्ट मेसिन परेको हुन्छन्। मेन पावर हामी कहाँ छैन, त्यस कारण खेत बाँझिएको अवस्था छ। त्यसलाई नबाजाउनको लागि मेसिन प्रयोग गरेर पनि खेत रोप्नुहोस् है भन्ने खालको त्यो छ। एउटा जङ्गली जनावरबाट आक्रान्तित भएको बाँदर र बँदेल भन्ने छ, दुईवटा हो। त्यो अब हाम्रो बसभन्दा बाहिरको कुरा हो, त्यसलाई हामीले कुरा मात्रै उठाउँछौँ, समाधानको उपाय छैन अहिले। अब किन भन्दा त्यो मार्न पनि नपाउने भइहाल्यो। र यहाँको विषयमा हेर्ने हो भने त हामीहरू नितान्त ठाडासँग यहाँबाट 7 किलोमिटर जोडिन्छ। भैँसी र बाख्रा भनेकै म्याक्सिमम् राम्रो फोकस हो। र मौरी नेपालमै लगभग लगभग अगाडि आउँछ हामीहरू। र अहिले हामीले मौरीलाई पनि व्यवस्थित गरेर एउटा सहकारी मार्फतै मौरीको मह बेच्ने भनेर टिम बनाइराखेका छौँ। र त्यसलाई दर्ता पनि समिति दर्ता गरेर अनि प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत मौरीको ब्लक बनाउने भनेर यो वर्ष हामी फेरि कदम चालिसकेका छौँ। त्यस कारण सुरुवात गर्दैछौँ। किन भन्दा धेरै वर्षसम्म देशमा सरकारविहीन भएको अवस्था, सरकार मतलब स्थानीय सरकार नभएको अवस्था र सर्वदलीय चलाएको हुँदा अहिले त्यो ठाउँमा ल्याउनको लागि ती साथीहरूलाई मोडिफाई गरेर ल्याउनको लागि हामीलाई अलिकति कठिनाइ परेको हो र उहाँहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न नसकेको हो कि भन्ने महसुस गर्छौँ हामीले।
स्थानीय सरकार।
किन भन्दा हिजो बिहान उहाँ सर्वदलीय देश त चलाएकै हो, उहाँहरूले नै अहिले पनि हामी सर्वदलीय हौँ र त्यही अनुसार हुनुपर्छ भन्ने एउटा धारणा चाहिँ चलिराखेको छ। प्रायः ठाउँमा त्यो खालको समस्या छ साथीहरूलाई।
हामी अन्त्य अन्त्यतिर छौँ। यति बेला दर्शकहरू अर्घाखाँची.कमको एउटा विशेष अन्तर्वार्ता हामी शितगंगा नगरपालिका वार्ड नम्बर 5बाट दिइरहेका छौँ भने यति बेला अन्तर्वार्ताका लागि मसँग हुनुहुन्छ 5 नम्बर वार्ड अध्यक्ष कमलजी, कमल पौडेल। र हामीहरू अन्त्य अन्त्यतिर छौँ। यो तपाईँलाई मैले सोध्न छुटाएँ अथवा केही यो पनि भन्न पाए हुन्थ्यो नि भन्ने विषय पनि रहन्छ, अनि तपाईँलाई भनौँ भनौँ लागेका विषयहरू पनि केही छन् कि?
मैले भनौँ भनौँ लागेको विषयमा त देशको एकदमै आक्रान्त अवस्था भनेको जब यो माओ पार्टीहरूको तालमेल छ एउटा, यसमा निकै देशलाई समस्या छ र उहाँको भगेली संस्थाहरूले आफू सत्तामा गइसकेपछि सत्ताको आडम देखाउने एउटा प्रवृत्तिले गर्दा देशमा विकास हुन सकेका छैन, जनताले विकासको महसुस गर्न सकेका छैनन्। र ठुलो समस्या भनेको हामीले जुन सुविधा दिनुपर्ने हो, हाम्रो शीतगङ्गाको हकमा हेर्नुहुन्छ भने क्षेत्रकै आधारमा पनि यो एउटा क्षेत्र हो, 7वटा गाविसको एउटा नगरपालिका बनाएको छ। र यहाँ जस्तो हामी अहिले पनि एउटा नागरिकता बनाउनलाई जिल्लामा जानुपर्ने, जग्गा पास गर्न जिल्लामा जानुपर्ने र अहिलेसम्म पनि शितगंगा नगरपालिकाभित्र नक्सा पास गरेर घर बनाउने सिस्टमै छैन। त्यस कारण जनताले त्यो अनुभूति नै गरेका छैन। अनि के पाए त भन्दा खालि त्यो वडा भन्ने पाए, बरु पहिला 9वटा वडा थिए, वडा वडा काम थियो होला। अहिले अब गाविसमा एउटा वडा बनाउँदाखेरि उहाँलाई आउन झन् दुःख पो भइराखेको छ। त्यो महसुस गरेको छु मैले चाहिँ।
भनेपछि शितगंगा नगरपालिकाका जनताले नगरपालिकाको वास्तविक महत्त्व अथवा त्यसको चाहिँ जो अर्थ आउनुपर्थ्यो अथवा त्यसबाट जो फाइदा आउनुपर्थ्यो त्यो लिन सकेनन् भन्नु भएको।
हो, त्यसमा म त्यही नै भन्न खोजेको। जस्तो कर्मचारी अभाव, कर्मचारी पर्याप्त नभएपछि नक्सा पास नहुने र कुनै पनि उपभोक्ताले लिएर गएका कामहरू टाइममा फरफार गर्न हामीलाई अलिकति कठिनाइ, किनभने कर्मचारी नभएर कठिनाइ हो, अरू कठिनाइ होइन, जनप्रतिनिधिको कठिनाइ होइन कि कर्मचारी पर्याप्त नभएपछि त फिल्डमा एउटै ओभरसेयर जान्छ, त्यही ओभरसेयर नआएसम्म हामीले कुर्नुपर्ने हुन्छ। मेन चाहिँ कर्मचारी राज्यले कर्मचारी दिन नसकेको अवस्थाले गर्दा जनताले अनुभूति गर्नै नसकेको अवस्था त्यो एउटा छ। र अरू त लगभग त्यस्तै हो, अब देशको व्यवस्था चेन्ज हुँदै गएको।
अरू समग्रमा चाहिँ अन्त जसरी चलिरहेको छ त्यसरी चलिरहेको छ, तर शितगङ्गामा मुख्य कर्मचारी व्यवस्थापन हुन सकेन। अनि जनताले चाहिँ एउटा सङ्घीयताको अथवा स्थानीय सरकारको अथवा नगरपालिकाको जुन एउटा चाहिँ लाभ पाउनु पर्ने थियो, जुन सिस्टम थियो, त्यो सिस्टम चाहिँ पाउन सकेन। पक्कै पनि दर्शकहरू, तपाईँलाई यहाँनिर लाग्न सक्छ एउटा देशकै सबैभन्दा ठुलो नगरपालिका क्षेत्रफलको आधारमा एउटा क्षेत्रभित्र एउटा दुर्गम बस्ती ठाउँ ठाउँमा फैलिनु, कर्मचारीको अभाव रहनु, यस कारणले पनि तपाईँलाई केही न केही चाहिँ जिज्ञासा जाग्न सक्छ। पक्कै पनि देशका उपल्लो स्तरमा रहने उच्च निकायका कर्मचारीहरू अथवा कर्मचारी व्यवस्थापन गर्ने मन्त्रीहरूदेखि लिएर निकायको ध्यान पनि यस ठाउँमा आउन जरुरी छ। खोक्रो सङ्घीयता र विशेष गरेर मात्र हाम्रो देशलाई सङ्घीयता र स्थानीय सरकार दियौँ भनेर जनतालाई भरममा पार्ने र जनप्रतिनिधिहरूलाई चेप्पोमा पार्ने काम कहीँ न कहीँबाट नहोस्। अर्घाखाँची.कमको यो पनि अनुरोध गर्न चाहन्छ र विशेष गरेर तपाईँलाई समय दिनुभयो आफ्नो व्यस्त कामका बावजुद पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, हजुरलाई पनि धन्यवाद। जुन अर्घाखाँची.कमले मैले त अब यसो हेरेको थिएँ अर्घाखाँची.कममा को छ भन्ने थाहा थियो, आज हजुरलाई प्रत्यक्ष भेट्न पाएँ र हजुर मार्फत मेरा कुराहरू पनि मिडियामा जुन लान प्रयास गर्नुभयो हजुरलाई धन्यवाद दिन चाहन्छु। र यसबाट प्रत्यक्ष र अप्रत्यक्ष जुन हाम्रो मित्रहरू जहाँ जानुहुन्छ, कहिलेकाहीँ हजुरहरू मेरो आफ्नो व्यक्तिगत अनुरोध चाहिँ हजुरलाई समस्या परेको छ भने हजुरले मेरो वडाको नम्बर, जुन हाम्रो सरकारी नम्बर वडाको नम्बर एउटा फोन नम्बर छ, त्यसमा फोन हानेर पनि प्रत्यक्ष पहिला मसँग कुरा बुझिदिएर यहाँको वास्तविक कुरालाई बाहिर निकालिदिनु हुनको लागि र गतिला कुरालाई पनि भनिदिनु हुनको लागि पनि र अकिला कुरा भयो भने पनि हजुरलाई शङ्का छ भने मसँग सोधेर मात्रै मिडियामा ल्याइदिनु हुन अनुरोध गर्दै 9857069405 यो अबको अहिलेको सङ्घीयताको सरकारमा जो वडा अध्यक्ष भए पनि प्रयोग गर्ने नम्बर हो। त्यस कारण यो नम्बरलाई याद गरेर यसमा सम्पर्क गरेर मात्रै कुरा आउट गरिदिनु होला। र कतिपय कुराहरू हाम्रो ओझेलमा परेका कुरा अझ धेरै छन्, अब समयको पाबन्दीले नै अलिक म त्यति कुरा गर्न सकेका छैन। र अहिले पनि फेरि भन्न चाहन्छु 9857069405मा कन्ट्याक्ट गरेर हजुरले चाहिँ सम्पर्क गरिसकेपछि बाहिर निकालिदिनुहोस् कि गतिला कुरा पनि निकाल्नुहोस् भन्दै मैले सम्पूर्ण हाम्रो दर्शक बन्धुहरू, त्यसपछि मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। पक्कै पनि दर्शकहरू, यो भिडियो हेरिसके पछाडि अथवा यो अन्तर्वार्ता सुनिसके पछाडि तपाईँलाई पक्कै पनि जिज्ञासा आउन सक्छ। वडा अध्यक्षले भने जसरी तपाईँहरू पनि सत्य तथ्य बुझेर मात्र कुनै पनि व्यक्तिको दबाव या प्रभाव अभावमा चाहिँ नअड्किएर सत्यलाई साथ लिँदै आधिकारिक व्यक्तिबाटै जानकारी लिएर मात्र समाचारहरू बाहिर लिनु अनुरोध हामी पनि गर्छौँ। र शितगंगा नगरपालिकामा सञ्चारको भूमिका अत्यन्तै कमजोर रहेको कुराकानी आइरहेको हुँदा जिल्ला केन्द्रित पत्रकारहरूको ध्यान शितगंगा नगरपालिकाका विभिन्न वडामा पनि पुगोस्। क्यामेरामा युवराज पौडेलका साथ डिआरजी शोभन, शितगंगा 5 जुकेना।